ए मेरो बाउले पनि के के चिज गरेर होला यात्तरिका। बिरेडनलाई 10-15 हजार पैसा दिए भए भइहाल्थ्यो नि, आफूलाई अक्का माल खान नपाएर यहाँ को नखियाइसक्यो, के भएको होला यार।
कल्पना, पानी ल्याउ त खाउँ।
हजुरलाई बल्ल फुर्सद भयो गाउँ चालेर। बहिनीको छोराको बिहा आइपुग्यो, 3 महिना अगाडिदेखि सुन बनाइदिनु भने अत्तो पत्तो छैन। भोलि पूर्वाङ्ग छ, पर्सि जन्ती आउँदैछ।
कल्पना, तिमीले 3 महिनादेखि भनेको त मलाई थाहा छ। 2 तोला सुन त म किनिदिन सक्छु, 5 तोला सुन त म सक्दिनँ। 5 तोला सुन किनिदियो भने त यो गाउँलेहरूले के भन्छ मलाई? तिमीले कहिल्यै सोचेका छेउ?
गाउँलेको चिन्ता हजुरलाई, मेरो चिन्ता छैन। मलाई त 5 तोला सुन चाहिन्छ, त्यो 2 तोलाले हुँदैन, मेरो इज्जत जाँदैन। के भन्छ अरू दिदीबहिनी 10 तोला सुन लाएर आउँछन्, मेरो चाहिँ इज्जत छैन।
मैले कहाँ तिम्रो इज्जत छैन भनेर भनेको छु र कल्पना? 5 तोला सुन त म अहिले किनिदिन सक्छु नि, तर फेरि भोलि गाउँलेले उसको बुढीलाई 5 तोला सुन किनेर लगाइदियो भनेर मेरो इज्जतमा दाग लाउन सक्छ। मेरो ठेक्कापट्टाको काम त सकियोस् न, त्यहाँपछि 5 तोला होइन 10 तोला किनेर लाउ न तिमी।
बिहेमा जाँदाखेरि लाउन नपाए सुन के काम 10 तोला सुन घाँस काट्दाखेरि लाउने?